एउटा छोराले दुई तिनवटा गोपिन लिएर हिँडिरहेछ, तर त्यो कान्छो छोरा त लास्टै कृष्ण काले छ, त्यसले त आफै ल्याउँछ, ससुरालीको घर ज्वाइँ भएर बस्छ कान्छो छोरा भन्यो।
Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु गाइजहरू। अनि भ्लग चाहिँ मैले बल्ल स्टार्ट गरिरहेको छु, किनभने म बिहानभरि सुतेँ, उठेँ, खाना खाएँ, अनि हल्का सानो काम थियो एउटा, अनि त्यो काम पनि सकाएँ, अनि मैले बल्ल भ्लग स्टार्ट गर्दैछु गाइजहरू। अनि सबैजना सन्चै, एकदमै सन्चै ठिकठाकै हुनुहुन्छ होला भन्ने आशा छ गाइजहरू। म चाहिँ एकदमै झन् एकदम फिट एन्ड फाइनै हुँ।
कागजहरू अब मिठाई देऊ त्यहाँ दोकानमा।
सो गाइजहरू, म चाहिँ अहिले पसलमा मिठाई बेच्दै थिएँ। मिठाई खाने हो, मिठाईहरू म त खान थालेँ। त्यो अमिलो हुन्छ नि यो मोमो खाने बित्तिकै फर्स्टमा त औरी अमिलो हुन्छ। अनि चाहिँ म चाहिँ अहिले चाहिँ के गरेर बसिरहेको थिएँ भने ल्यापटप हेरिरहेको थिएँ। कहाँ ल्यापटप पनि हप्याक छ बल्ल बल्ल। म यहाँ बसेर सानो एउटा काम थियो एकदमै इम्पोर्टेन्ट, त्यो काम गरिरहेको थिएँ यत्रो बेरसम्म। अब अहिले 1 बजे बल्ल। अनि मसँग आज चाहिँ साधनै छैन कि बाइकै छैन, दाइले लिएर गएको छ आफ्नो कामको लागि, सानो कामले गर्दाखेरि। त्यही भएर म आज कतै पनि जान पाएको छैन, घरको घरमै, रुमको रुममै, यही रुमभित्र बसेको बसेको छु म अहिलेसम्म चाहिँ, कतै बाहिरै गएको छैन। दाइ आयो भने कतै जानु पऱ्यो भने जानु पर्ला। अनि हाम्रो चाहिँ आज खास प्लानिङ थियो घुम्न जाने नि, त्यो भाउजू मोटी बहिनी म सबै फ्यामिली भएर मोटी भाउजू घरको, तर आज चाहिँ क्यान्सल भयो मेरो कारणले गर्दाखेरि। मिल्यो भने हामी भोलि जान सक्छौँ, मिलेन भने पर्सि, अब के हुन्छ हेरौँ। त्यसै हामी जाने नै छौँ गाइजहरू। अनि बल बल रमाइलो गर्नुपर्छ, किनभने म पोखरा जाँदा राम्रोसँग घुम्न नपाए पनि बर्दघाट आउँदाखेरि त घुमाउनु पऱ्यो नि त, हल्का फुल्का चिनेको ठाउँहरू गाइजहरू। खासै घुम्ने ठाउँ पनि छैन छन त बर्दघाटमा, त्यही पनि अलिअलि ठाउँ भए पनि घुमाउनु पर्छ कि, मजा आउँछ नि त घुम्न, होइन र गाइजहरू। म चाहिँ अनि आज धेरै काम गरेँ मैले चाहिँ आज, मतलब घरको काम भन्न खोजेको चाहिँ होइन, यस्तै भिडियो सिडियो बनाउने काम चाहिँ धेरै नै गरेँ। सेकेन्ड च्यानलको लागि पनि मैले भिडियो चाहिँ पुरै प्रपर के के बोल्छु पुरै मजाले जो गराएँ। अहिले चाहिँ म दुध तताउनु थालेको, दुध लिन गएर पनि आएर दुध तताउनु थालेको छु। अनि मम्मीले चाहिँ घरको यताउता काम गर्दै हुनुहुन्छ, अघि पसलमा बस्नुहुन्थ्यो, अहिले चाहिँ बारीसारी सफा सुग्घर ठ्याकठुक ठ्याकठुक पार्दै हुनुहुन्छ त। पुरै यो झ्याङछुङ भयो नि, यो सब हामीले हटाइसक्यौँ कि। अब यहाँ पुनः फेरि खनेर फेरि नयाँ तरकारीहरू लगाउनु मिल्छ नि त, त्यसको लागि चाहिँ सबै सरसफाइ भइरहेको छ गाइजहरू एकदमै। अनि मेरो काम चाहिँ अब दुधको चिया पकाउने हो। अघि चाहिँ हामीले कालो चिया खाएको थियौँ मम्मीले र मैले, अनि अहिले चाहिँ भोक लागे जस्तो भयो, त्यो भएर अगाइएन, त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले दुध हालेको चिया बनाउँछौँ। अनि नास्ता बिस्कुट हुन्छ के हुन्छ खान्छौँ। पाउरोटी लिन गएको, पाउरोटी पाइएन पसलमा, उताको पसलमा, त्यही भएर चिया र बिस्कुट भए पनि खानुपर्ने हुन्छ हामीले गाइजहरू, होइन? के छ र, आफ्नै त हो होइन। पसल यस्तै छ, सबै स्कुल सब बिदा भइसक्यो। अब सायद यो पकाउने भनेर सिमी काट्नलाई रेडी बनाएर राख्नुभएको छ। म पनि आफ्नो कामहरू सकाउँछु। अनि फाइनल्ली अब उता अर्को मेरो च्यानलमा पनि भ्लग भिडियो आइसक्छ। यो भ्लग आउँदासम्म एकदम बबाल छ, सबैजनाले त्यो च्यानलमा पनि माया गरिदिनु होला। युट्युब सम्बन्धी टिप्स एन्ड ट्रिकको भिडियोहरू मैले लिएर आइरहेको हुन्छु। हजुरहरूलाई केही कुरा सिक्न मन लाग्छ भने पनि कमेन्ट गरिदिनु होला। म त्यो च्यानलमा भ्लग भिडियो बनाउने छु। भ्लग भन्दा जति बेला फेरि मलाई लिएर जानु उता है त गाइज। अहिले चाहिँ फेरि नास्ता खान थालेको, अब चिया सिया खाइयो। अनि दाइले चाहिँ आउने बेलामा चाहिँ नास्ता लिएर आइदिएको थियो समोसा, सो त्यही खान थालेको गाइजहरू। खाना त पऱ्यो, भोकै रहेछ, चिया खाएर कहाँ गइन्छ होइन। मेरो खायो यो चप चप आउँदा आउँदा नि, त्यही भएर धेरैजनाले आवाज ननिकाली खानु भन्नुहुन्छ। आवाज ननिकालिकन मलाई खाने आउँदैन, मेरो बानी चाहिँ यस्तै हो कि आवाज आइहाल्छ क्या। अनि अहिले चाहिँ मैले ल्यापटपमा चाहिँ भ्लगहरू हेर्दै थिएँ, मजा आएको थियो। अहिले चाहिँ हामी यत्तिकै बसिरहेको छौँ। अनि आज चाहिँ हामीले खाना नखाने डिसाइड गरियो। आज भोकै लागेन, हामीले समोसा खाएको डुमडुम भयो। अहिले अझ नै समोसा खाएको थिएँ, कसरी खायो नि त्यहाँ समोसा फेरि।
कस्तो हो नि यस्तो गरेको यो?
मम्मीको बानी हो कि फेरि, मम्मीले कुदी कुदी आएर चौटो राख्नुभयो। चटनी यहाँ खाएको रोप्न।
मैले चटनी खाएको होइन, भित्रको मात्रै खाएको। सारो खाएर भात खाएर बिहानभरि यहाँ अरू मस्त बच्चा त्यो सारो खायो भने त भोलि सुतेको सुतै हुन्छु।
बच्चा गर्ने हुन्छ ड्याङ्ग्रे। कति फाइदा निक्लियो?
यहाँ गन्दैछु। कति 280 परेको होइन,
औडा गर्नुहुन्छ कि फेरि? अँ कति भयो त्यहाँ?
यहाँ 190 भएको।
गर्नुहुन्छ गर्नुहुन्छ, भ्याउने लास्टमा कति फाइदा हो निकाल्नै सक्नुहुन्न।
तिमीले तिनचोटि त भुलायौ, एउटाले दोकानको सामान लिन आयो, फेरि नानुको फोन आयो, फेरि तैँले उ गरी गर्दा त यहाँ
ल भयो। खाना खाना पर्दैन होला नि।
खाना त मैले झ्याप्प खानै खाना खाँदिनँ एक त होइन, रातसम्म पचाइन्छ क्या।
होइन। रातिमा त डाइटिङमा हुने मान्छे त अचार त खान लागेको छ है।
दार्जिलिङ भनिदियो मम्मी, मासु पायो भने दुई थाल जान्छ। हो।
जम्मा।
होइन, त्यस्तो त खाना उन टोइलेटमा सुत्न पर्ला फेरि। त्यही भएर रहेछ क्या, टोइलेट पनि भरिएको त्यही भएर रहेछ होइन,
म बल्ल
मासु
टोइलेट भरिएको। मम्मी हुनुहुन्थेन, मम्मी नभए दुईजनाले मात्रै टोइलेट भरेर 6वटा रिङ भ्याएन।
के त्यो बिल्ला भयो?
त्यो नहाल यस्तो मम्मी लास्टै लम्बा हाल्नु
होइन, हालिदिनु के हुन्छ त्यो खास के धेरै खाएर हो।
जे नै भन्नुहुन्छ मम्मीले।
बिल्ला हानिदिनु तेरो।
तिमीले मेरो त्यस्तो त्यस्तो भक्ति भजनको नाम लिएर कस्तो कस्तो टिकटक हालेर मैले उहाँ रातिमा हेरेको थिएँ घरिघरि।
म त बल्ल त बिरामीदेखि उठेछु बाबु, ठिक छ, ठिक जस्तो देखाएन मलाई बल्ल।
धेरै खाएर हो के। ओइ घाँटीको चेन हेर त, दाम्लो, ओहो कत्रो मोटो दाम्लो ह।
हिजो तिमी दामलो पार्ने क्या मेरो पनि ठिक्क हो।
यो त यसलाई त शिवरात्रिमा लगाइदिनु पर्थ्यो, पहिले दाम्लो लाएर बसेछ यसले त शिवरात्रिमा।
खाऊ खाऊ। अब हामीले खाने खाने पर्दैन, खाना पकाउनु रेडी भयो।
बिहान पनि छ उहाँ
क्यान्सल।
दाल भात छ। अब बिरयानी बोकेर राख्ने हो कि भोलि बिहान छिटो पकाउनलाई?
दुध छ होला फेरि, दुध छ। सबले एक एक कप दुध खाऊँ भइहाल्छ।
होइन, कफी खामा जाडो भएको।
चिया कफी भने चाहिँ फेरि पहिले बाबाले चिया कफी खान
तिमीले कतिवटा खायौ अरे?
के एउटा
यो जम्मा 80 रुपियाँ फाइदा रहेछ। त्यही नि 5को 4वटा दिएर 80 रुपियाँ, 5को 5वटा दिएपछि फाइदा छैन है।
पाल्यो पाल्यो,
5को 4वटा दिएर जम्मा 80 रुपियाँ निस्किँदैछ।
80 रुपियाँ फाइदा अरे गाई। हामीले चाहिँ अब कफी बनाएर खान थाल्यौँ, किनभने आज चाहिँ हामीले खाना नखाने प्लानिङ गरियो। अनि यहाँ दुईजना बसेर चाहिँ मेरो कुरा काटेको थिएँ क्या, यहाँ के के कुरा काटेको थिएँ नि, अब हेराउनीको कुरा निकाल्दै थिएँ। अब के हो हेराउनीले भनेको म सोध्छु खासमा के हो मम्मी मेरो हेराउनीले भनेको थियो मलाई।
हेराउनेले भनेको के हो भने
अहिले मम्मीको बोली चेन्ज हुन्छ अरे।
जो
अघि जस्तो भनेको त्यस्तै भन्नु,
लास्टमा हामी 84 वर्ष पुगिसकेपछि तीर्थयात्रा हामी जप ध्यान गर्न हामीले सक्दैनौँ, बुढेसकाल लाग्छ, पानी पनि चिसोले नुहाउन सकिन्न।
रोक त, रोक न,
अहिले हामीले दिन उमेर छँदै
भन यति भन्दैन कि भन न भन।
रोक क्या, कुरै चेन्ज भयो क्या। अहिले कसरी आएको थियो।
मेरो कुरा भन्नु भनेको क्या, मलाई हेराउँदा के भनेको होइन, मलाई क्यामेरा मलाई के भनेको भन्नु नि हेराउँदाखेरि मेन।
अब तिमीले क्यामेरा लुकाएरै गर्नुपर्छ क्या। त्यो जे हो त्यो बडाङ बुडुङ भनेको त्यो एउटा मिलाएर होइन क्या,
जेठो छोरा झडक झडक गर्छ, एउटा कानले सुन्छ र अर्काको लैलैमा हुई हुई मोटरसाइकल कुदाउँदा हिँड्छ।
मिलाएको भाइ, मिलाएको यो त बुझ्यो
अघि विदेशमा जाने भन्नु थियो त्यही भन्नु न, यो जे हो त्यही भन्नु होइन।
भयो क्या। छोड्यो नगर क्या,
सुनौ न
क्यान्सलै गराइदियो क्या।
सुनौ न सुनौँ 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 भन्नु
क्या यहाँ हामीले जीव हरि त्यही तुई भन्नु क्या,
ल भन्नु, जे हो त्यही भन्नु भएको त भनेको।
सत्य सत्य मलाई सीता आन्टी र सुगल हेराउनु जाँदाखेरि
हौ भर्खर भन्नु विदेशवाला कुरा भन्नु।
यस्तो कहिले पनि हुन्न नि।
एउटा छोराले दुई तिनवटा गोपिन लिएर हिँडिराखेछ, तर ऊ गर्दैन। तर त्यो कान्छो छोरा त लास्टै कृष्ण काले छ, त्यसले त आफै ल्याउँछ। बुढेसकालमा आमा बाई दाई भाउजू केही भन्दैन, ससुरालीको घर ज्वाइँ गएर बस्छ कान्छो छोरा भन्यो एउटा।
अँ
अर्को कुरा फेरि जेठो घुसघुसे छ, अरूको लैलैमा घुइ पार त हिँड्छ, तर यति रिसाउँछ त भुमरी चैते हैछ अरे क्या, चैते हैछ अरे त्यसलाई त
अँ चैते है त
अरे यो
जेठोलाई।
क्या फेरि चाहिँ कुरा अघिसम्म के भन्दा थियो,
तर चिना एउटा चिनाको 500 रुपियाँ, तिनवटाको 1500 लाग्थ्यो क्या।
ल छोड न, अघि नै भनेको भन्थ्यो।
अघि नै भन्नु के भन्नु छ नि, खास म चिया कफी बनाउँदै थिएँ क्या। जेठो छोरो पाल्छ भनेको विदेश जान्छ, बुढी लिएर उति बस्छ। कान्छो छोराले पाल्छ भनेको कान्छो छोरा झन् घर चाहिँ गएर बस्छ।
बुढेसकालमा बुढाबुढी एक्लैको एक्लै।
बुढेसकालमा बुढाबुढी हामी एक्लै हुन्छौँ, कान्छो छोरा घर चाहिँ गएर बस्छ, किनभने गोपिनी नचाएको नचाइ गर्छ अरे। अनि जेठो छोराले पाल्ला भनेको विदेश गएर बुढी लिएर राख्छ अरे। हेराउँदा भनेको अरे गाइस हाम्रो चाहिँ दुईजनाको लास्ट टाइममा म मेरो बाबा एक्लै जो हुने अरे कि त्यही हो।
अर्को कुरा फेरि तिम्रो बाबाले के भन्नुहुन्छ भने अहिले यस्तो बेला भक्ति भजन गर्ने होइन, भोक भोकै बसेर भन्नुहुन्छ।
84 वर्षसम्म हामी बाँच्न पनि सकिन्न, बुढेसकालमा धर्म गर्न सकिन्न। जे गर्न छ अहिले गरेर आफ्नो पुण्य कमाएर बस्नुपर्छ, पछिको लागि गर्नुहुन्न। अहिले जे गरेपछि पछिलाई त्यसै राम्रो हुन्छ क्या।
अहिले टेन्सन लिएर बस्नु।
अहिले टेन्सन लिएर बस्नु नि हुन्न गाइजहरू, त्यही हो।
त्यहाँबाट अर्को कुरा फेरि
भन्नु ल।
देवघाट आश्रममा गएर बा आमालाई राख्ने भन्छन् के, त्यत्रो सम्पत्ति जोडिदिएर, त्यत्रो घर बनाइदिएर, त्यत्रो पढाइ लेखाइ गरेर, त्यत्रो जागिरवाला छोरा बनाएपछि त्यो उताको कुरा सुनेर आएर चाहिँ हजुरबा हजुरआमालाई अब सासू ससुरालाई आश्रममा लगेर राख्ने कस्तो छोरा यो देखि देखि म अहिले दङ परेका आएँ कि म एक महिनामा हेर त्यस्तो हुँदैछ भनेपछि अरूको बुद्धिमा लाग्न हुन्न, हेर आफ्नो बुद्धिले काम गर्नुपर्छ। अब त्यसै सधैँभरि टेन्सन लिन नि हुन्न क्या,
खाएर भइसक्यो कफी?
पहिलाको जस्तो जमाना छैन हेर।
ए गोली रहेछ कि गाइजहरू, त्यही हो नि आजको हाम्रो खाना यो कफी नै हो। कफी नै खाएर बस्ने छौँ हामी चाहिँ अब मजाले, किनकि भोकै लागेन हामीलाई। अनि दाल भात छ आशुले पकाएको एकदम स्पेसल,
होइन भोक लागेपछि दाल भात छ नि बिहानको, त्यत्रो टिटिन्टा चाहिँ समोसा खाएर पनि अझै भोक लाग्छ।
ए भात साह्रो भएर त्यस्तो भएको।
होइन आशुले पकाएको स्पेसल दाल र भात छ, जसरी नै आशुलाई चाहिँ खुवाउनु पर्छ हामीले चाहिँ, एकदम स्पेसल छ गाइजहरू। अनि हामी चाहिँ यही खान्छौँ नि, हजुरले सुन्नुभयो होला के अरे,
मान्छे बाथरुममा जाँदा त लोटेर भात साह्रो भएर बोमेट गरेर यहाँ खुट्टा यस्तो भएर बस्नु।
अनि हजुरहरूले के अरे आज सुन्नुभयो होला क्या मलाई हेराउँदा के भन्थ्यो भनेर, आशुलाई हेराउँदा के भन्थ्यो भन्ने कुरा नि सुन्नुभयो होला। अब कफी सफी खान्छौँ गाइजहरू, हामी फेरि एकछिनमा भेट्नुपर्छ है त। सो गाइजहरू हामी चाहिँ सुत्नु थालेको थियौँ र अन्तिममा हामीलाई अब खाना नआइकन सुतेको भोक लाग्यो, किनकि खानै पर्छ जस्तो लाग्यो। के हो कुरो, खानै पर्ने हो भोक लागेपछि।
निन्द्रा कसले बत्ती बाले?
सर भोक लाग्यो कि खाने हो?
अरे
सर उठ्नु न सर, गुड मर्निङ।
तिमीलाई निन लाग्दैन।
नै सर गुड मर्निङ।
भूत हो।
ओक्रा हाक्यो गर्ने। अब म चाहिँ अब भोक लाग्यो गाइजहरू, कहाँ जाउँ म च्याउच्याउ लिएर आउँछु, च्याउच्याउ बनाएर खानुपर्ने हुन्छ।
मिठो बनाऊ है, उसो अदुवा सदुवा, अदुवा भन्दा प्याज स्याज काटेर टमाटर सब हालेर बनाऊ।
वाइ वाइ पिर्ती पिर्ती खाइदिउँ न आज, पिर्ती खाइदिउँ न आज।
वही वही। वही वही मिक्स। माया पिरती।
वाइ वाइ कि पिर्ती? वाइ वाइ। मम्मी सुत्नुभयो? हामी त च्याउच्याउ खान थालेको पकाएर के। सुत्नुहुन्छ हजुर? ल ल हजुर सुत्नु। पुरो अन्धकार छ, म त भूतभन्दा कम छैन। हेर्नु राति 11:30 हो कि 12 बजे छ लगभग। मलाई पाहाल छैन, म त एक्लै उहाँ गएर आइज भनेर आइदिनु, डरै लाग्दैन मलाई त। चाबी खोल्छु पहिला फर्स्ट फर्स्ट तरी। आफ्नै घर दोकान हुनुको फाइदा, जति बेला भोक लाग्यो त्यति बेला खाना पाइन्छ निकालेर, होइन? फाइदा पनि छ घाटा पनि छ। तर यहाँ मुसाहरू डह्रो जस्तो लाग्यो मलाई, मुसा हेर्नुपर्छ गाइज। हिजो मुसा हामीले दुईवटा छोप्यो गाइज, गम हाल्थ्यौँ नि हिजो राति, दुईवटा मुसा छोपेर। आज हामीले पिर्ती खाने कि वाइवाई खाने भन्ने कुरा दुईवटा अप्सन छ। वाइवाई चाहिँ खाइदिउँ, वाइवाई अलि मिठो हुन्छ कि पिर्तीभन्दा। पिर्ती चाहिँ कस्तो अलि टेस्ट चाहिँ अलि मजा आउँदैन, वाइवाईमा चाहिँ अब चिकन हाल्यो भने त्यो भेज हो, यो चिकन हो नि त, चिकनमा चाहिँ अलिकति मिठो लाग्छ मलाई पनि, मिठो पनि हुन्छ। अनि मैले चाहिँ नर्मल चाहिँ बनाउँदिनँ, लसुन प्याज सबै हालेर बनाएपछि मिठो पनि हुन्छ, ग्रेभी ग्रेभी टाइपको हुन्छ। भोक लाग्छ त्यति बेलै खाइदिने बनाइदिने, त्यही भएर पनि रातभरि यस्तो हुन्छ डन्डीफोरी बिबिरा नि, त्यही भएर रातभरि बस्ने भएर यस्तो गरेर कहाँ हुन्छ त गाइस होइन। तर गरिन्छ के गर्ने है, यस्तै हो। धनियाँ नि ट्याक्क रेडी बनाएर राखिदिनु पऱ्यो, यो पनि हाल्नुपर्छ। म ढोका लगाउँछु पहिला, यस्तो ढोका त लगाउनु पऱ्यो गाइस होइन र। ए कहाँदेखि बन्द गरिदिनु, ए बन्द। म जान्छु। फेरि धनियाँ पनि लिएर जान्छु। धनियाँ चाहिँ तरकारी पकाउने भनेर खास टिप्नु भएको मम्मीले, तरकारी पकाइएन। त्यसपछि धनियाँ पनि अब च्याउच्याउ पकाउँदा च्याउच्याउ हाल्नुपर्ने हुन्छ गाइस होइन र। अनि च्याउच्याउ पनि रेडी भइसक्यो। अब चाहिँ हामीले खान थालेको जस्तो देख्न सक्नुहुन्छ। फाइनल्ली च्याउच्याउ रेडी। कस्तो भयो अरे?
नुन लागेन।
जहिले थाहा जहिले पनि मैले ख्याल गरियो च्याउच्याउ। आज त मैले त्यही भन्छ भनेर मैले नुन अर्को नुन पनि हालेको जस्तै मान्थेँ, त्यही पनि नुन लागेन चाहिँ भन्यो, केही छैन ठिक छ, म त खान्छु, भोक लागिरह। नुन लागोस् नलागोस् डजन्ट म्याटर, भोक लाग्यो भोक मेटिनु पऱ्यो क्या।
नडलेको भन्दा त गुलियो गुलियो भयो किन प्याजले गर्दा।
यो त यस्तो त दुईवटा प्याज हालेको ठुल्ठुलो, अन्त त्यो प्याज उस हुन थाल्यो अरे, बिउ बन्नु थाल्यो त्यही। अब मासु खानु पाइँदैन नि त, त्यही भएर दुईवटा प्याज ठुल्ठुलो हालिदिएको, अनि टमाटर नि हालिदिएँ, गुलियो गुलियो भयो, केही छैन। तर स्पाइसी स्पेसल भयो एकदमै, त्यो मजाले खाइन्छ गाइजहरू। अनि
त्यो धुलो जान्थ्यो, हल्का हाल्नु पर्थ्यो।
खुर्सानी चाहिँ खासै हालेन, त्यही नै हो। अनि हजुरहरूलाई आजको यो भ्लग पनि के कस्तो लाग्यो भनेर भन्न चाहिँ अवश्य पनि नभुल्नु होला। कमेन्ट बक्स सधैँ खाली हुन्छ, कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोमा अनि म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, बाई बाई गाइज।